हाई एभ्रिवान, नमस्ते, सबैलाई welcome छ। आज पनि स्पेसल्ली एक्सर्साइजको विषयमा कुरा गर्न गइरहेको छु। यो फिजिकल एक्टिभिटिज किन शरीरलाई आवश्यकता छ, स्वास्थ्य रहनको लागि किन एक्सर्साइज भन्ने विषयमा नै कुरा गरौँ। सदा जस्तै मैले आज पनि एक्सर्साइज विषयलाई नै लिएर आइसकेको छु। स्वास्थ्य रहनको लागि किन चाहिँ एक्सर्साइज आवश्यकता छ भन्ने विषयमा यहाँ चर्चा गरौँ। स्पेसल्ली यति मात्रै बुझौँ, तपाईँले शरीरलाई माया गर्नुहोला। मैले भन्दै गर्दै आएको छु, एक्सर्साइज मोटो भनेकै अलवेज टु बी हेल्दी हो। यो मेरो एउटा स्लोगनै छ। यो हिसाबले गर्दाखेरि हाम्रो जीवनशैली अहिले कस्तो छ भन्दाखेरि बढ्दो सहरीकरण सँगसँगै विकासले प्रभाव पारेको छ हाम्रो जीवनशैलीलाई। हामी एकदम अल्छीपना भएका छौँ। अल्छीपनाले निम्त्याउने धेरै समस्याहरू छ। अहिलेको जीवनशैली भनेको मैले भन्दै आएको अल्छीपना हो। अल्छीपनाले निम्त्याउने भनेको तपाईँको भयानक छ। यो सुनेर पनि अचम्म लाग्छ, डर लाग्छ। किन भन्दाखेरि हामी अल्छी भएको कारणले यो समस्याहरू निम्तिँदै आएको छ। यद्यपि आज यसका विषयमै, यसको पेरिफेरीमै रहेर मिठा स्वास्थ्यका किस्साहरू नै उठान गर्नेछु म यहाँ। किन शारीरिक एक्टिभिटिज भन्दाखेरि तपाईँले यदि मात्रै बुझ्नुहोस्, शरीर के का लागि बनाइएको भन्दाखेरि एक्टिभिटिज, काम गर्नका लागि, चलायमान हुनका लागि हामीलाई दुईटा हात दुईटा खुट्टा दिएको हो। तर हामी यसको दुरुपयोग गरेका छौँ। अहिलेको विकास सँगसँगै हामी अल्छीपना भएर, जस्तो फर इक्जाम्पलको लागि एक्सर्साइज नगर्ने, काम नगर्ने, खराब जीवनशैली अपनाउने, खराब खानपान, जस्तो घरमा आनन्दले बस्ने, मिठो मिठो खाने, अल्छे जिब्रो स्वादे अल्छे तिग्रो स्वादे जिब्रो भन्ने एउटा हाम्रो नेपाली उखान पनि छ। अहिले कस्तो खालको खानपिन र जीवनशैली जीवन्त उदाहरण म दिन चाहन्छु। हामी कति अल्छे छौँ भने कुर्सीमा ड्याममा बस्ने, अनलाइन अर्डर गर्ने, अर्थात् एउटा ठुलो कोक राख्ने, त्यसमा चिप्सहरू ल्याउने, खाने, टिभी हेर्ने, पल्टिने, यस्तो खालको छ। यसले गर्दाखेरि तपाईँलाई भविष्यमा गएर तपाईँलाई डायबिटिज, सुगर, यो यस्ता भयानक रोगहरू लाग्ने गर्दछ। अहिले कस्तो छ भने 1990तिर चाहिँ अब त्यतिखेर फिजिकल भनौँ न कन्सेप्टहरू थिएन। त्यो हिसाबले गर्दा त्यतिखेरको हिस्ट्रीलाई हेर्दाखेरि, तथ्याङ्कलाई हेर्दाखेरि प्रायः मान्छेहरू ओबिसिटी भन्छ। यो ओबिसिटी, ओभर ओबिसिटी भएपछि तपाईँको सुगर, डायबिटिज भएर कालान्तरमा 30, 35, 40 वर्षकै उमेरमा ज्यान गुमाउनु पर्छ। तर अहिले यो 24 सेन्चुरीमा यिनी कुराहरूलाई हामीले अझै पनि वास्ता गरेका छैनौँ। यो कुरालाई ध्यान दिनु होला। जस्तो किन भन्दाखेरि तपाईँले एक्टिभिटिज गर्नुहुन्न। फर इक्जाम्पलको लागि तपाईँ हामी भनेको चल्नको लागि बनाइएको यो शरीर हो। एक्टिभिटिज गर्नुपर्छ, काम गर्नुपर्छ, एक्सर्साइज गर्नुपर्ने भन्ने नै मेरो मुख्य धारणा हो। जस्तो तपाईँले उदाहरणको लागि एउटा बाइक किन्नुभयो, त्यो बाइक चलाउनुको लागि लिएको हो। तपाईँले पार्किङमा बेसमेन्टमा लगेर थन्काउनु भयो र 6 महिनापछि म बाइक चलाउँछु भन्दाखेरि के हुन्छ? त्यो बाइक चल्दै चल्दैन, त्यो बिग्रिन्छ, अर्थात् त्यसको इन्जिन जान्छ, तपाईँले सर्भिसिङ गरेर लानुपर्छ। यो हिसाबले तपाईँले चल्नु पर्यो, तपाईँले एक्सर्साइज गर्नु पर्यो, तपाईँले काम गर्नु पर्यो, पसिना छुटाउनु पर्यो। किन भन्दा तपाईँ चलायमान र तपाईँको शरीर स्फूर्ति आउँछ, तपाईँलाई कुनै रोगले पनि समात्दैन। यो हिसाबले गर्दा तपाईँले डेली, तपाईँ 50 वर्षको हुनुहुन्छ भने तपाईँले more than 5 to 10 kilometer every day running गर्नुहोस्, अर्थात् एक्सर्साइज गर्नुहोस्। हप्तामा 5 दिन गर्नुहोस्, महिनामा 24 दिन गर्नुहोस्, यो एकदम बेटर छ। तपाईँले एभ्री डे तपाईँको एक्सर्साइजले गर्दाखेरि तपाईँले एउटा स्वस्थ त तपाईँ त्यसै हुनुभयो। मर्निङ सो the day भने जस्तै तपाईँको बिहानी एक्सर्साइजले गर्दाखेरि दिनभरि तपाईँ फुर्ती हुनुभयो, तपाईँको दिमाग राम्रो चल्ने भयो। यो हिसाबले गर्दाखेरि यसका अनेक फाइदा छन्। एक्सर्साइजले गर्दाखेरि तपाईँको रगतमा भएका चाहिँ फ्याटहरू त्यो पग्लेर जाने भयो। तपाईँले खाएको इनर्जीलाई चाहिँ क्यालोरिजहरू तपाईँको बर्न हुने भयो। यो हिसाबले गर्दा तपाईँ मोटोपनको शिकार हुनु भएन।
तपाईँको BMI भन्छ, बडी मास इन्डेक्स, त्यो तपाईँको स्ट्यान्डर्ड वेमा रहने भयो। यो हिसाबले गर्दाखेरि एक्सर्साइज मोस्ट इम्पोर्टेन्ट। यति मात्र नभएर तपाईँको LDL र VLDL भन्ने एउटा ब्याड कोलेस्ट्रोल हुन्छ व्यक्तिमा, त्यो तपाईँको त्यो चाहिँ नबढ्ने भयो। यदि यो बढ्यो भने तपाईँ कालान्तरमा गएर तपाईँ ओबिसिटी बन्नुहुन्छ। ओबिसिटी भनेको शरीरको सबैभन्दा खतरनाक डिजिज हो। यसबाट तपाईँले समयमा छुटकारा पाउनुहुन्छ। यदि तपाईँले यो अल्छीपनाले गर्दाखेरि यी सम्पूर्ण कुराहरूलाई तपाईँले भिरेर 4 झोला अर्थात् 4 ट्रक हिँड्नुभयो भने तपाईँ जिन्दगीमा 60 वर्षमै कट्नुहुन्न। यो हिसाबले गर्दा आजै ख्याल गर्नुहोला। अहिले तथ्याङ्कले नेपाली हरूको हेल्थ WHO अनुसार अलिकति बढेर 75 जस्तो पुगेको छ। यो हिसाबले ख्याल गर्नुहोला। तपाईँको खानपिन र खराब जीवनशैलीले त्यहाँ पनि पुग्नुहुन्न। यो हिसाबले गर्दाखेरि आजै हामीले चाहिँ ध्यान दिनुपर्ने हुन्छ एक्सर्साइजलाई। त्यो हिसाबले गर्दाखेरि हामीलाई हात खुट्टा दिएका हुन्छन्, यिनीहरूलाई मजाले चलायमान राख्ने, एक्सर्साइज गर्ने आजैबाट चाहिँ तपाईँले सुरु गर्नुहोला। भोलि गएर तपाईँले मैले भनेको भन्दैछु, मैले भनेको मान्नुहुन्न, सुन्नुहुन्न, डक्टरले भनेको मान्नुहुन्न, तपाईँलाई भोलि ठुलो रोग लाग्छ। फर इक्जाम्पलको लागि तपाईँलाई तपाईँको खानपिन, तपाईँको खराब जीवनशैलीले गर्दा तपाईँ किडनी फेलियर हुनु भइसक्यो, अर्थात् तपाईँ गयो तपाईँको किडनी। अब डक्टरलाई अब भन्नु होला म एक्सर्साइज गर्छु हजुर अब निको हुन्छ, त्यो हुँदैन। अब तपाईँले मान्नै भएन, अब कसरी निको हुनु? डक्टरले मिठो शब्द भनिदिन्छ, आराम गर्नुहोस् भन्दै आएको कुरा मैले, आराम गर्नुहोस् किन भन्छ आराम गर्नुहोस्, एक्सर्साइज गर्नु त भन्दै भन्दैन। तपाईँ मानेको भए पो तपाईँलाई एक्सर्साइज गर्नु, त्यो एक्सर्साइज नगरेर तपाईँको खराब खानपिनले तपाईँको गइसक्यो। त्यो हिसाबले गर्दा यो कुरालाई ध्यान दिनु होला। त्यो हिसाबले गर्दाखेरि मैले VLDL र LDL भन्ने कोलेस्ट्रोल, खराब कोलेस्ट्रोललाई कम गर्नुहोस्, ट्राइग्लिसराइड हटाउनुहोस् र तपाईँको HDL भन्ने कोलेस्ट्रोल, राम्रो खालको कोलेस्ट्रोल, त्यो त्यसै खानपिनबाट आउने होइन, तपाईँको एक्सर्साइजबाट निस्किने कुरा हो। यो कुरालाई तपाईँले ध्यान दिनुहोला। त्यो हिसाबले गर्दाखेरि तपाईँको डेली एक्सर्साइजले गर्दाखेरि HDL भन्ने कोलेस्ट्रोल राम्रो बढ्छ। त्यो हिसाबले गर्दाखेरि तपाईँले मस्ट एक्सर्साइजलाई ध्यान दिनुहोला। यति मात्र नभएर तपाईँले स्वास्थ्यको परीक्षण पनि बेला बेलामा गर्नुहोला। अहिले यो तपाईँको लिपिड प्रोफाइल भन्ने अर्थात् यो सम्पूर्ण चेकहरू तपाईँले तपाईँको नजिकैको हस्पिटल गएर चेक गर्नुहोला। यो तपाईँको होल बडीको त्यहाँबाट रिपोर्ट थाहा हुन्छ र एउटा क्रिटिनाइन भन्ने हुन्छ, त्यो पनि तपाईँले चेक गर्दै जानुहोला। किन भन्दाखेरि भविष्यमा तपाईँलाई यी कुराहरूले नराम्रो खालको क्षतिबाट बचाउनको निम्ति यो कुराहरू बेला बेलामा चेक गर्नुहोला। यो हिसाबले गर्दाखेरि एक्सर्साइज निकै महत्त्व छ। आज भोलिको मान्छेहरू, मैले विगतदेखि भन्दै आएको छु, माया गर्दैनन् के, शरीरलाई माया गर्नुहोस् भन्छु म। दिनको एक आध घन्टा छुट्याइदिनुहोस्, 1 घन्टा छुट्याइदिनुहोस्, आधा घन्टा छुट्याइदिनुहोस्। तपाईँ पल्टेर काम छैन नि त। यो कुरालाई ध्यान दिनुहोला। यो एक आधा घन्टा छुट्याइदिनु भने तपाईँको भविष्यमा यसले तपाईँको कायापलट गर्नेछ, तपाईँको जिन्दगीमा ठुलो खालको चाहिँ नि हिस्सा ल्याउनेछ। हेल्थ is wealth भन्छ नि, तपाईँको स्वास्थ्य नै धन हो भनेर चाहिँ किन भन्दाखेरि तपाईँ स्वास्थ्य नै हुनुहुन्न भने कसरी धन कमाउनुहुन्छ भन्ने विषय जोडिन्छ यहाँनिर। त्यो हिसाबले गर्दाखेरि हेल्थलाई जहिले पनि तपाईँले ख्याल गर्नुहोला। तपाईँले रोग लागिसक्यो त लागिसक्यो त, त्यसमा कसैले गुहार्ने होइन नि त। तपाईँको हेल्थ भनेको तपाईँको स्वास्थ्य हो नि त। तपाईँको स्वास्थ्य नै तपाईँको सम्पत्ति हो भन्ने यदि यो कुरा बुझ्नुहोस्। मान्छेले अहिले यो ग्लोबलाइजेसनमा अनुहार पोत्छन्, जिउ पोत्छन्, रङ्गीचङ्गी बिरङ्गी भएर हिँड्छन्, आफूले आफूलाई माया गर्ने छैन, घर सजाउँछन्। तपाईँले आफूलाई सजाउनुहोस् क्या, तपाईँको शरीरलाई सजाउनुहोस्, शरीरलाई मेकअप गर्नुहोस्। त्यो भनेको तपाईँको स्वास्थ्य कस्तो छ चेक गर्नुहोस्, एक्सर्साइज गर्नुहोस्। ए मेरो घर थोत्रो भयो, अब यसलाई लिप्नु पर्यो, यता मेरो कपडा चाहिँ च्याति धोएर लाउनुहोस् न, त्यो सफा भइहाल्छ त। त्यसै गरी स्पेसली भनेको तपाईँले शरीरलाई चाहिँ माया गर्नुहोस्, शरीरलाई लिपोत गर्नुहोस् के, तपाईँको स्वास्थ्यलाई लिपोत गर्नुहोस्, मेरो मतलब कुरो बुझ्नु भएन। यसरी अगाडि बढ्नुहोस् ताकि तपाईँले भोलि गएर जोखिमपूर्ण दुर्घटनालाई ननिम्त्याउनुहोस्। यो हिसाबले गर्दाखेरि आजै तपाईँले आफ्नो शरीरलाई चाहिँ नि, तपाईँले जसरी ब्युटी पार्लरमा गएर तपाईँले आफ्नो ख्याल गर्नुहुन्छ नि, त्यसै गरी तपाईँले शरीरलाई माया गर्नुहोस्।
यो चाहिँ एकदम मोस्ट इम्पोर्टेन्ट छ। यो कुरा चाहिँ बुझ्नु होला। किन भन्दाखेरि तपाईँको हेल्थ भनेको तपाईँसँग छ, तपाईँको परिवारसँग छ, तपाईँको जिन्दगीसँग छ। यो सबैभन्दा ठुलो कुरो हो। यो कसैले पनि अहिलेसम्म बुझेको छैन। भोलि तपाईँलाई ओबिसिटी भन्छ, बिएमआई, यो चेक गर्नुहोस्, सजिलो छ उपाय। गुगलमा जानुहोस्, बिएमआई भन्नुहोस्, लेख टाइप गर्नुहोस्, त्यहाँनिर तपाईँको बिएमआई भन्ने बडी मास इन्डेक्स आउँछ। तपाईँको ओबिसिटी कति छ, एसियन कन्ट्रीहरूको लागि 20 देखि 24 सम्मको तपाईँको बिएमआई रहनु पर्यो। तपाईँको उमेर, तपाईँको एज, तपाईँको हाइट, तपाईँको रिसेन्ट वेट हुन्छ, त्यो हालेर तपाईँले चेक गर्नुहोला। तपाईँ यदि 24 भन्दा माथि हुनुहुन्छ, तपाईँको ओभरवेट भन्छ त्यसलाई। 27 भन्दा माथि गइसक्नुभयो, 27 भन्दा माथि छ भने तपाईँ ओबिसिटी भन्छ। ओबिसिटी भनेको डिजिज हो। फेरि ओभरवेट र ओबिसिटी भनेको फरक छ। ओभरवेट भनेको तपाईँको 27 सम्मलाई ओभरवेट भन्छ र 27 भन्दा माथि गएपछि ओबिसिटी भन्छ। ओबिसिटी एज अ डिजिज, यो भनेको खतरनाक डिजिज हो। यसले कालान्तरमा तपाईँलाई मृत्युको मुखमा लाने नै यही हो। मैले अस्ति लास्ट विक एउटा पोस्ट गरेको थिएँ, हाम्रै नेपाली दाजुभाइ हुनुहुँदो रहेछ, 1992को एउटा भिडियो मैले हालेको थिएँ। त्यो तपाईँले प्रिभियस भिडियोमा गएर हेर्नुहोला, निकै दर्दनाक भिडियो छ यो। आज यो सुन्दाखेरि सामान्य तर निकै महत्त्वपूर्ण विषयले ओतप्रोत भएको भिडियो हो, ध्यान दिएर हेर्नुहोला, यसलाई स्किप नगर्नुहोला। लास्ट कुरो तपाईँलाई म भन्दैछु, शरीरलाई माया गर्नुहोस्, शरीरलाई आधा घन्टा छुट्याइदिनुहोस्, तपाईँले 1 घन्टा छुट्याइदिनुहोस्। जसरी तपाईँले आफ्नो शरीरलाई ओतप्रोत गरेर ब्युटी पार्लरमा स्याहार्नुहुन्छ नि, तपाईँको शरीरलाई चाहिँ एक्सर्साइज गरेर स्याहार्नु होला। किन भन्दाखेरि तपाईँ ओबिसिटी भयो त तपाईँको वेट अनुसार तपाईँ फर्सी हुनुभयो भने के काम भयो? त्यो फर्सी जहाँ पनि फुट्न सक्छ, ख्याल गर्नु होला। त्यो फर्सी भएपछि जहाँ पनि फुट्छ। सानो चिट्ट परेको चिज हुनु पऱ्यो, तपाईँको वेट अनुसार हाइट अनुसारको वेट हुनु पऱ्यो। थाम्न नसक्ने भएन भने के हुन्छ? थाम्न सकेन भने त रुख भाँचिन्छ, थाङ्ग्रो भाँचिन्छ। त्यो हिसाबले गर्दाखेरि ख्याल गर्नु होला। खराब खानपिन भनेको के हो? खराब जीवनशैली भनेको के हो? मैले अघि भनिसकेँ, यति अगाडि चाहिने चिजहरू बीज राख्ने, अनहेल्दी खानेकुराहरू खाने, कोकहरू खाने, यो चिजहरूलाई रिड्युस गर्नुहोस्, घटाउनुहोस्। भन्दाखेरि यहाँ चाहिँ अब कतिपयको यो चाहिँ कोक कम्पनीहरूलाई घाटा ला। त्यहाँनिर कोक हामी गर्मी मौसममा मैले एउटा भिडियो बनाएको छु के कसरी खाने भन्ने विषयमा, ड्रिङ्किङ वाटरको विषयमा। अहिले गर्मी मौसम छ, मान्छेलाई निकै रुचिका विषय भनेको कोक। यो कोक एकदम हानिकारक छ स्वास्थ्यको लागि। कोककै विषयमा अलिकति कुरा गरौँ। कोकमा तपाईँको सुगर भनेको 75%, अन्य विषादी भनेको 25% भनेपछि सुगरै 75% थिकनेस त्यसैले ल्याउँछ। त्यो एकछिन चिसो खाए जस्तो हुन्छ, तपाईँले तिर्खा मरे जस्तो, लास्टमा त्यसले मर्दैन तिर्खा, तपाईँले लास्टमा गएर पानी नै चाहिन्छ। त्यो थिकनेस हुन्छ क्या त्यसमा, एक खालको त्यसमा केमिकल हुन्छ, तपाईँको विभिन्न किसिमका त्यसमा मिसावट हुन्छ, जसले गर्दाखेरि तपाईँको भोलि गएर क्यान्सर हुन्छ, तपाईँको पेटको समस्या आउँछ, तपाईँलाई ब्लडमा सुगर भेटिन्छ। त्यो हिसाबले गर्दा यी कुरालाई ध्यान दिनुहोस्। गुलियो अर्को कुरा, बोसो अर्को कुरा, तपाईँको सुताइ। सुताइ पनि यहाँनिर तपाईँको खराब खानपिन र जीवनशैलीमा आउँछ। के हो त सुताइ भनेको? तपाईँले यदि स्वास्थ्य व्यक्तिको लागि सुताइ भनेको 6 घन्टादेखि 7 घन्टा अनिवार्य सुत्नु पर्यो। स्पेसल्ली हामी अल्छेपना छौँ कतिपय, त्यो हिसाबले गरी 7 घन्टाभन्दा माथि पनि सुत्ने गरेका छौँ। यो ध्यान दिनु होला, यो 7 घन्टाभन्दा माथि सुत्नु पनि घातक हो र 5 घन्टाभन्दा तल सुत्नु पनि घातक हो। यसले गर्दाखेरि भोलि तपाईँलाई विभिन्न खालको समस्याहरू आउँछ सुताइको कारणले गर्दाखेरि। जस्तो फर इक्जाम्पलको लागि भोलि गएर सुताइ कम भयो भने तपाईँलाई एउटा एन्जाइटिक, तपाईँलाई डिप्रेसन हुने सम्भावना भयो। यो डिप्रेसनको कारण पनि एउटा अनब्यालेन्स तपाईँको स्लिप हो। गुड स्लिपले तपाईँको एनर्जेटिक कुराहरू, तपाईँको पोजिटिभ कुराहरू आउँछ कि। तपाईँको सुताइ कम भयो भने तपाईँको नेगेटिभ थिङ्सहरू आउँछ, पोजिटिभ भाइब्स नै आउँदैन, तपाईँको दिमागले प्रपरै काम गर्दैन, कसो गर्ने भने सोच्नै सक्दैन। यो हिसाबले गर्दा सुताइलाई पनि ध्यान दिनु होला। मोस्ट इम्पोर्टेन्ट थिङ्स भनेको तपाईँको हेल्थको रोल भनेको एउटा सुताइ पनि हो र खानपिन र एक्सर्साइज। यो हिसाबले गर्दाखेरि तपाईँले लाइफ मोटिभेसन गर्नु होला आजैबाट।
तपाईँ आजबाट एक्सर्साइज गर्नुहोला। तपाईँ आजबाट स्वास्थ्य सम्बन्धीका तपाईँको शरीरमा चेन्जेस ल्याउनुहोला। तपाईँले बाइकलाई मोडिफाई गर्नु छोडिदिनुहोस्। तपाईँको शरीरलाई एक्सर्साइज गर्नुहोस्, शरीर र खानपिनलाई मोडिफाई गर्नुहोस्। तपाईँको बाइकलाई मोडिफाई गरेर तपाईँ स्वास्थ्य हुने हो? तपाईँको बाइक भोलि जाला, बिग्रेला, तपाईँ बिग्रिनु भएन के। बाइकलाई उठाएर मोडिफिकेसन गरेर काम छैन, तपाईँको शरीरलाई चाहिँ चेन्ज गर्नु होला। किनभने मैले अघि मोस्ट इम्पोर्टेन्ट थिङ भनिसकेँ, हेल्थ is wealth. तपाईँको सम्पत्ति भनेकै तपाईँको हेल्थ हो। यो कुरालाई ध्यान दिनु होला। शरीरलाई माया गर्ने, एक आध घन्टा छुट्याइदिने, यसो भयो भने भोलि गएर तपाईँलाई कुनै पनि किसिमका अब रोग भन्ने कुरो त कतै न कतैबाट यो हामीले जित्न सकिँदैन रै पनि लाग्छ, तर पनि एक्सर्साइज गर्ने, राम्रो खालको खानपिन र जीवनशैली सुधार्यो भने यो तपाईँको 95% चान्स तपाईँको स्वास्थ्य रहने एउटा महत्त्वपूर्ण उपाय हो। यदि तपाईँले खराब जीवनशैली, खराब खालको खानपिन गर्नुभयो भने तपाईँको उमेर भनेको लेखेर राख्नुहोस्, 50 वर्षभन्दा उता हुन्न। यो हिसाबले गर्दाखेरि आजैबाट तपाईँको जीवनशैलीलाई सुधार्नुहोस्। हस् त, thank you so much, keep watching.